गजबको भने बनिएछ। पानी परेर चिटिक्कै घामले टलक्कै टल्किरहेछ, दुबोहरू हरियो भइसकेको छ, हामी देख्न सक्छौँ। यति राम्रो, यति राम्रो देखियो यो दुबो रोपिसकेपछि र यो बत्ती लगाइसकेपछि झिलिमिली, रातिको त झन् कुरै नगरौँ होइन, दिउँसो पनि यति राम्रो देखाएछ। भनेपछि अब काम के के बाँकी छ? दुबो निकै रोपिसकेको छ, काम पनि लगभग सके।
हजुर, अब भित्र हाम्रो एसी ट्रायल हुँदैछ।
हजुर।
एसी ट्रायल भइसकेपछि हाम्रो अलिकति वायरिङ छ बिजुलीको, अनि करिब करिब हाम्रो अब पानीको काम भइसक्यो। करिब करिब हर्क साम्पाङलाई पनि अब धन्यवाद दिन चाहन्छु यो सञ्चालन गर्ने बापत होइन।
अह हो हो
हरेक कुराहरूमा उहाँहरूले अहिले जोरदार गरिराख्नु भएको छ।
हो
अब बर्खा दिनदिनै बर्खा लाग्यो होइन, अब कोठार चोटार हुन्छ, उहाँले तटबन्धहरू लाउँदै हुनुहुन्छ, धेरै खुसी लागेको छ उहाँहरूलाई
अह हो। अहिले चाहिँ हामी बहुभाषिक पाठशाला भवनमा छौँ र यहाँ हाम्रो दाइले जानकारी दिइराख्नु भएको छ कामहरू कसरी भइरहे।
होइन।
हजुर।
दिउँसोको पुरा हिट हुन्छ नि, त्यतिखेर कस्तो उयो दिन्छ फिलिङ होइन, त्यहाँदेखि हामी चेन्ज पनि गर्नु सक्छौँ।
र जस्तै यहाँ दुईटा अरू एसी थपिन्छ भनेको थियो नि दाइ।
दुइटा अब हामीले भन्नु चाहिँ नगरपालिकाले थप्ने कुरा भइरहेछ होइन, र अब यसले नै काम गरेर आफ्नो उहाँहरूले विकास गर्ने नै यहाँको पब्लिकहरूको विकास हो, मतलब धरानेवासीहरूको विकास हो क्या भन्नुहोस् त।
हो पक्कै हो, धरानको विकास हो।
उहाँको पर्सनल त उहाँले गर्नुभएको होइन नि, उहाँलाई त खाना लाउनु त्यस्तो उयो छैन नि त, दुःख छैन नि, तर उहाँले गरिराख्नु भएको छ। के
ए तारा सुब्बा मिर पार्कको पनि धमाधमी थप संरचनाहरू निर्माण हुँदैछ। सबैको विशेष बहुभाषिक पाठशाला भवन। आज मिति 2082 साल एक महिना आज 16 गतेको दिन यति गजबको भने बनिएछ। पानी परेर चिटिक्कै घामले टलक्कै टल्किरहेछ, दुबोहरू हरियो भइसकेको छ, हामी देख्न सक्छौँ। सो दर्शक पनि यहाँ चाहिँ अब दुबो रोप्ने काम भइरहेको छ। धमाधमी यसरी चाहिँ लो दुबो रोपिँदैछ। हाम्रो दाई सेवा नमस्कार,
दाजु उहाँ
दुबो रोप्नु हुँदै? अनि यो त कुन खालको दुबो फेरि छरछर गर्दै रोप्नु हुँदैछ त?
यो फुटेको
ए फुटेकोहरूलाई?
सर्छ तर सिस्टर यो सर्छ
ए है सर्छ पक्कै पनि। उहाँहरू नर्सरीबाटै हुनुहुन्छ है, पशुपति नर्सरीबाट।
नर्सरीबाट फुलहरू पनि आज आउँछ नि त है, बिरुवाहरू पनि आउँछ अरे आज
ए र त्यसै गरी दाई हजुर तपाईँसँग थोरै जोड्यौँ।
भन्नुहोस्।
यति राम्रो, यति राम्रो देखियो यो दुबो रोपिसकेपछि र यो बत्ती लगाइसकेपछि झिलिमिली, रातिको त झन् कुरै नगरौँ होइन, दिउँसो पनि यति राम्रो देखाएछ।
रातिको त कुरा होइन।
भनेपछि अब काम के के बाँकी छ? दुबो निकै रोपिसकेको छ, काम पनि लगभग सके।
हजुर, अब भित्र हाम्रो एसी ट्रायल हुँदैछ।
हजुर।
एसी ट्रायल भइसकेपछि हाम्रो अलिकति वायरिङ छ बिजुलीको, अनि करिब करिब हाम्रो अब पानीको काम भइसक्यो। करिब करिब हाम्रो यो फुलहरू नै छ, बाहिर डेकोरेसन छ, भित्र त करिब करिब सकियो।
सक्यो भित्र।
भोलिदेखिको हामी अलिअलि यसो टच रङहरू लगाइदिन्छौँ, अनि बिजुलीहरू अब सामान लिनु गइरहेछ, त्यहाँदेखिको करिब करिब हाम्रो सक्यो। अब
ए लगभग अब अन्तिम।
अन्तिम अब यहाँनिर यहाँ पनि अझ दुबो रोप्नु बाँकी छ, यो मिलाएर, अनि यो गमला समलाहरूमा आज सायद गमलाहरू फुलहरू आउँछ होला।
ए हजुर। ए फुलहरू चाहिँ गमलामा रोपिन्छ आज?
हजुर, गमला पनि छ, भुइँमा पनि छ,
ए भुइँमा पनि छ है, साइड साइडमा भनौँ न होइन।
साइड साइडमा।
भनेपछि हेर्दा हेर्दै तपाईँहरूले यो बहुभाषिक पाठशाला भवनको चेन्ज गरिदिनु भयो मुहारै, यति राम्रो।
हजुर,
र त्यसै गरी अहिले श्रम अभियान पनि भइरहेको छ,
श्रम अभियान पनि चलिरहेछ।
चलिरहेको छ। भनेपछि कस्तो लागिरहेछ दाइ यो ठाउँमा यसरी काम गर्दै गर्दा?
यो ठाउँमा त अहिले धेरै विकास भइरहेछ होइन। मलाई त अब रमाइलो भन्दा पनि खुसी लागिरहेछ नि, यहाँ विकास हुनु त नराम्रो कुरो होइन, राम्रै हो होइन।
ओहो ओहो
यो सम्पन्न भएर सञ्चालन हुनु झन् राम्रो हो। हामी चाहिँ भइसक अब चाँडै चाँडै सम्पन्न होस् भन्न चाहन्छौँ।
आहा
हर्क साम्पाङलाई पनि अब धन्यवाद दिन चाहन्छु यो सञ्चालन गर्ने बापत होइन। हरेक कुराहरूमा उहाँहरूले अहिले जोरदार गरिराख्नु भएको छ।
हो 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 हो
अब बर्खा दिनदिनै बर्खा लाग्यो होइन, अब कोठार चोटार हुन्छ, उहाँले तटबन्धहरू लाउँदै हुनुहुन्छ, धेरै खुसी लागेको छ उहाँहरूलाई।
अह हो अह। भनेपछि अब यो बहुभाषिक पाठशाला भवनलाई आउने दिनमा यता वालहरूलाई क्षति नहोस् भनेर अहिले
त्यति नहोस् भनेर पटक जाल उयोहरू लाउँदैछ, धमाधम हुँदैछ श्रमबाटै।
धमाधमी श्रमबाटै त्यो पनि होइन, भनेपछि गर्दा हुँदो रहेछ दाइ श्रमबाटै।
हजुर, गर्दा त श्रमबाट गर्दाखेरि हुन्छ, तर अब मान्छेलाई मनाउनु सक्नु पऱ्यो, गर्नु सक्नु पऱ्यो, कम्प्रोमाइज गराउनु सक्नु पऱ्यो होइन, हो क्या भन्नुहोस् त।
ओहो आहा हो पक्कै। र त्यसै गरी अब बहुभाषिक पाठशाला भवनको पनि काम अन्तिम चरणमा।
अन्तिम चरणमा अब लास्ट सिस्टममा एकछिन भित्र चेकिङमा हाम्रो भित्र उयो हुँदैछ कि म चेक गर्दैछु।
हजुर भित्र गर्नुहुँदैछ।
कतिको हाम्रो कुलिङ हुँदैछ होइन, त्यसको लागि।
जाउँ न त हामी। हजुर। दर्शकवृन्द, अहिले चाहिँ हामी बहुभाषिक पाठशाला भवनमा छौँ र यहाँ हाम्रो दाइले जानकारी दिइराख्नु भएको छ कामहरू कसरी भइरहेको छ बहुभाषिक पाठशाला भवन। र अब दुबो रोप्ने काम पनि अन्तिम चरण भनेपछि अब हामी जाउँ। यसरी यो थोरै फिनिसिङको कामहरू हुँदै रहेछ। धमाधमी। ओ my God, चारैतिर। ल बहुभाषिक पाठशाला भवनमा प्रवेश गर्दैछौँ। अनि ल ओहो ए ल अब हामी माथिल्लो फ्लोरमा जाँदैछौँ, माथिल्लो तला।
ल माथि आउनुहोस् त।
र यस आऊ आऊ आऊ
अहिले हामी बस्ने वातावरणहरू भइरहेको छ नि, त्यति साह्रो गर्मी छैन नि,
हजुर। ए एसी चलिरहेको रहेछ दाइ। ओहो अहिले त गर्मी छैन त, शीतल।
त्यति साह्रो गर्मी छैन नि। अब हाम्रो अब यो चाहिँ 2-3 घन्टा चलाएर यसलाई चाहिँ पुरै कुल बनाउँछौँ क्या।
ओहो
अहिले अलिक खासै चलिरहेको छैन, हामीले एक त पावर कम्ती भएर चाहिँ क्या बिजुलीको, हामीले भोल्टेज कम्ती भएर अलिकति जति फ्याँक्नु पनि चिसो पनि फ्याँकिरहेको छैन क्या।
हजुर, कम। ए बिजुलीको अलिक भोल्टेज कम भएर होइन? आहा, र पनि निकै चिसो अहिले चाहिँ भएछ है।
हामीले धेरै चिसो छ अहिले हामीले।
भनेपछि एसी पनि चार साइड राख्नुभएछ टक्क।
हजुर। अनि हामीले नगरपालिकासँग कुरा पनि गरिरहेको छ पावरको लागि।
हजुर।
पावर भएन भने तपाईँको यो एसीले नै काम गर्दो रहेछ भनेर हामीलाई अनुभव भइरहेको छ क्या,
ए भनेपछि अब यसले नै काम गर्छ।
काम गर्छ।
र यो फ्यान पनि राखिसक्नु भएछ। यो चाहिँ के टेस्टको लागि मात्रै हो? यहाँ
यो टेस्टिङको लागि मात्रै अब यो त बगाइदा तपाईँको पाइपबाटै एकदम सेफ्टी तरिकाले नै आउँछ, सेफ्टी तरिकाले नै आउँछ।
माथि नै हुन्छ। ओहो ए सेफ्टी तरिकाले अहिले चाहिँ यसो यो टेस्टको लागि भनेपछि यो फ्यानले पनि काम गरिरहेछ।
हामीले चेकिङको लागि मात्रै काम गरिरहेको छ,
साँच्ची नै यहाँ त एकदम चिसो गजब पो आयो त है।
गजबको आएको छ। त्यही भएर हामीले ट्रायलको लागि चेक गर्दैछौँ।
ओहो ट्रायलको लागि मात्र अहिले होइन?
आज हामी दिनभरि यो ट्रायल गर्छौँ होइन, दिउँसोको त पुरा हिट हुन्छ नि, त्यतिखेर कस्तो दिन्छ फिलिङ होइन, त्यतिखेर हामी चेन्ज पनि गर्नु सक्छौँ।
हजुर। ओहो ओहो। र जस्तै यहाँ दुईवटा अरू एसी थपिन्छ भनेको थियो नि त है?
दुइटा अब हामीले भन्नु त नगरपालिकाले थप्ने कुरा भइरहेछ होइन, तर अब यसले नै काम गरेर ठिकै छ, नत्र भने हामी थप्छौँ भनिरहेछ उहाँहरूले। अब हामी ट्राई गर्दैछौँ।
ओहो फाइनल यसले नै काम गर्छ जस्तो भयो त एकदम।
ट्रायल
आहा, यति धेरै चिसो आएको छ कि अहिले चाहिँ।
चिसो आइरहेको छ नि है।
ल
अझै अब चलेको यो पावर नपुगेर चाहिँ खास जति फ्याँक्नु पनि चिसो फ्याँकिरहेको छ क्या, भोल्टेज कम्ती
हो अलिकति भोल्टेज कम भएको हुनाले भनौँ न होइन, अलिकति पावर कम भनेपछि यसमा बिजुली चाहिँ अब अलिक पावर भएको।
पावर भएको हाम्रो यो वान फेस लाइन हो कि, हामीलाई थ्री फेस लाइन चाहिन्छ।
ओहो ओहो
थ्री फेस लाइन भनेपछि इनफ हुन्छ लाइन। जति उसले फ्याँक्नुपर्ने, जति मेसिन घुम्नुपर्ने त्यो घुमिसकेपछि उसले पनि चिसो फ्याँक्छ क्या। अहिले उसले त जबरजस्ती फ्याँकिरहेको छ, मतलब पावरै नपुगेर क्या।
र त्यसै गरी दाइ हजुर, यो बहुभाषिक पाठशाला भवनको पछाडिको गार्डन यति राम्रो भएको छ, अझै नाइटमा बहुत राम्रो देखिने रहेछ नि।
अब तपाईँको यो फुलेकै फुलेर आउँदैछ कि त्यहाँदेखि कति राम्रो हुन्छ होला भन्नु अनुमान गर्नुहोस् न तपाईँहरूले।
वाउ, भनेपछि आफूलाई पनि अब त यो ठाउँबाट नजाउँ नजाउँ जस्तो पनि लाग्दै होला।
हामीलाई पनि यस्तो काम गरे बाबत खुसी लागिरहेछ होइन, राम्रो काम गरेको सबैलाई खुसी नै लाग्छ, अब हामीलाई पनि खुसी लागिरहेछ।
ओहो सायद तपाईँहरूले अब धेरै अब ठाउँमा काम गरिसक्नु भएको छ होइन, अब अरू धेरै साइटतिर, तर नि अरू साइटमा काम गर्दा र यो साइटमा काम गर्दा के फरक पाउनुभयो र कतिको साथ माया पाउनुभएको छ?
अरूको साइड भन्दाखेरि यो साइडमा हामीलाई धेरै खुसी लागेको छ। हामीले यो नयाँ तरिकाको नयाँ स्टाइलको भवन बनायौँ होइन, अनि त्यहाँदेखिको अब गार्डनहरू गर्नु त हामीले योभन्दा ठुल्ठुलो प्रोजेक्टहरू गरिरहेको छौँ।
ओहो
अब यो भनेको त 3.5 करोड, 2.5 करोडको होइन, 5 करोड, 6 करोड, 8 लाख करोडको कामहरू गरेको।
ओहो हो
तर यो सानो प्रोजेक्ट भए पनि यहाँ पपुलेसनहरू आउनुहुन्छ, हेरिदिनुहुन्छ, खुसी लाग्छ हामीलाई पनि। बाहिरबाट आहो यस्तो राम्रो घर बनाउनु भएछ भन्छ होइन, हामीले पनि बनायो, हाम्रो काम हामीलाई आफै गर्व लाग्छ,
भनेपछि आफूले गरेको काम आफूलाई गर्व लाग्छ।
आफूलाई गर्व लाग्छ। राम्रो सबै तपाईँहरूलाई राम्रो भन्दैन हामीलाई पनि खुसी लाग्छ नि त, कस्तो नराम्रो भनेको छ हामीलाई पनि दुःख लाग्छ होइन।
ओहो पक्कै पनि
त्यही भएर हामी एकदम खुसी छौँ, राम्रोलाई राम्रो भन्नुपर्छ।
हो। फेरि राम्रोलाई त राम्रो भन्नु सक्नु पर्यो नि त होइन? र
हामी पनि अब भइसक्छ त राम्रै होस् भनेर हामी गरिरहेको छौँ, कम्प्लेन नगरोस् मान्छेले भनेर होइन, राम्रै होस्।
हो एकदमै।
र अब हाम्रो हर्क साम्पाङज्यूको पनि प्रोजेक्ट हो, हामीले राम्रै गरिदिउँ, उहाँ राम्रै मान्छे हुनुहुन्छ, त्यो भएर हामीले पनि अब राम्रै काम गरिदिइरहेछौँ।
हो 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 एकदमै। धरानको यो पहिलो नमुनाको रूपमा निर्माण भएको छ यो बहुभाषिक पाठशाला गोलो घर, नेपालको पूर्वको भनौँ न होइन।
नमुना धरानको भन्दा पनि नेपालकै भन्नुहोस् न, पूर्वको हजुर
सायद यो खालको त अहिलेसम्म चाहिँ पूर्वमा छैन भन्ने नि अहिलेसम्म आएको छ। के आएको छ दाइ? छ बनाएको छ भनेर
आएको छैन, त्यो पूर्वमा के नेपालभरि नै छैन नि यो बिल्डिङ त, हो किन भन्नुहोस् त, इन्डियामै छैन त यस्तो खालको।
छैन है। भनेपछि मेयर हर्क साम्पाङ राईज्यूले भिजन चाहिँ ल्याउनुहुन्छ, एकदम युनिक खालको ल्याउनुहुन्छ होइन।
हजुर
र मेयर हर्क साम्पाङ राईज्यू अहिले आफै खटिरहनु भएको छ, ढुङ्गा बोकिरहनु भएको छ, श्रम गरिरहनु भएको छ।
खटिरहनु भएको छ।
एउटा श्रम पिता भनेर उहाँलाई चाहिँ अहिले मान्ने गर्नुहुन्छ धराने जनता र धरान बाहिरकोले पनि। भनेपछि एउटा नेता मान्छे एउटा होइन चिटिक्कैको त्यो सुट बुटमा एसीमा बसेर अफिसमा मात्रै काम गर्नु पर्ने हो, तर उहाँ भने त एउटा लेबर जस्तो हिँडिरहनु भएको छ। अघि एकजना यहाँकै यो नौलो बस्तीको निवासी आमाले भन्नुहुँदै थियो, तल अस्ति श्रममा देख्नुभयो अरे ढुङ्गा बोकिरहेको, बालुवा बोकिरहेको देख्दाखेरि मेयर हर्क साम्पाङ राईज्यू साह्रै माया लागेर आयो मलाई। किनभनेदेखि उहाँ एउटा कस्तो टुहुरो छोरो जस्तो, लेबर जस्तो देखियो। घरमा आएर मैले कुरा गरेँ, साह्रै मलाई माया लागेर आयो भन्नुभयो क्या। भनेपछि कस्तो खालको मान्छे हुँदो रहेछ क्या उहाँ होइन
उहाँ कस्तो खालको मान्छे हुनुहुन्छ, सोसलिस्ट मान्छे हुनुहुन्छ क्या, समाजसेवी मान्छे।
है, समाजसेवी
समाजमा अब सेवा गर्नु, समाजलाई सेवा गर्नुपर्छ भन्ने सोसल मान्छेहरूको सेन्स नै अर्कै हुन्छ, अब कमाउने मान्छेहरूको सेन्स नै अर्कै हुन्छ, हो कि होइन भन्नुहोस्।
हो हो
सोसल मान्छेलाई आफ्नो पनि छैन, अरूलाई पनि होस्, आफू पनि होस्, अरूलाई पनि होस् भन्ने चाहन्छ उहाँ।
हो हो
अब आफ्नो उहाँहरूले विकास गर्ने नै यहाँको पब्लिकहरूको विकास हो, मतलब धरानेवासीहरूको विकास हो, कि होइन भन्नुहोस् त।
हो पक्कै हो, धरानको विकास हो।
उहाँको पर्सनल त उहाँले गर्नुभएको होइन नि, उहाँलाई त खाना लाउनु त्यस्तो उयो छैन नि त, दुःख छैन नि, तर उहाँले गरिराख्नु भएको छ।
हो
किनभने अब एउटा राम्रो काम गर्दाखेरि सबैलेको होइन राम्रै माया पाउनुहुन्छ उहाँले। उहाँको विचारधाराहरू चाहिँ एकदम राम्रो खालको छ क्या, सोसल वर्क भनौँ न एउटा त्यस्तो खालको मान्छे उहाँ।
हो पक्कै पनि। र नेता भनेको चाहिँ मेयर हर्क साम्पाङ जस्तै हुनु पर्यो क्या होइन?
अब सबै नेता त्यस्तो भइदिए हाम्रो देश स्विजरल्यान्ड, स्विजरल्यान्डको पनि टप भइसक्यो, हो कि भन्नुहोस् त।
आहा है, पक्कै पनि।
प्रकृतिले दिएको देश छ यो हाम्रो, तर हरेक कुराहरू, तर हाम्रो अब नेताहरू नै खराब छ क्या, नेताहरूले नै देश बिग्रिसकेको छ क्या।
हरेक कुराको धनी नेताहरूले गर्दै होइन
त्यही भएर मलाई त त्यो बिलङै गर्नु मन लाग्दैन यो नेताहरूसँग।
नेताहरू है।
हस् त सिस्टर, ल म अलिक बिजी।
हस्, धन्यवाद एकदमै। र उहाँ हाम्रो दाइसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र अहिले हामी बहुभाषिक पाठशाला भवनमै छौँ र यहाँ एसी को हावा चाहिँ एकदमै चिसो आइरहेछ, एकदम गजब लाग्यो आज भने चाहिँ एकदम आनन्द, आहा यहीँ बसौँ बसौँ जस्तो महसुस भयो मलाई चाहिँ। र त्यसै गरी अब यहाँ फ्यान पनि राखेको छ, त्यो भएको हुनाले गर्दा पनि एकदमै गजब भएको छ। र फ्यान चाहिँ अहिले अझै टेकै झुन्डाइराख्नु भएको छ। यो फाइनली अब टेस्टहरू पुरा भइसकेपछि चाहिँ यसलाई मजाले ठिक ठाउँमा राख्नुहुनेछ। र एसी एउटा यहाँ राखेको छ, एउटा यहाँ भने त्यहाँ, र यता चारवटा राखेको छ भनेदेखि सबैतिर राखेको छ। बहुभाषिक पाठशाला भवनको काम अब अन्तिम चरणमा छ भनेदेखि थप यता तारा सुब्बा मेयर पार्कको पनि धमाधमी थप संरचनाहरू निर्माण हुँदैछ। हामीले सकेसम्म तपाईँहरूलाई जानकारी दिइरहेका छौँ भनेदेखि आज बहुभाषिक पाठशाला भवनलाई केही क्षति नहोस् भनेर अस्ति शनिबार दिनको श्रम भइरहेको छ, पल्लो साइडमा ग्याबिङ लाउने काम भइरहेको छ र हामीले तपाईँलाई जानकारी दिइरहेका छौँ। बहिनी छ, अनि बहिनी चाहिँ अघिबाट बहुभाषिक पाठशाला भवनमा चाहिँ पस्ने इच्छा चाहना थियो उहाँको र यहाँ चाहिँ अब पस्नु दिँदैन भन्ने उहाँलाई चाहिँ डर लागिरहेको थियो। अनि हिँड न त भनेर मैले उहाँ बहिनीलाई चाहिँ लिएर आएँ। उहाँ चाहिँ काठमाडौँबाट आयो बहिनी, तिमी काठमाडौँबाट आउनुभएको? नाम चाहिँ के हो?
तारा कार्की।
हाँ, तारा खड्की।
तारा कार्की।
र अघि तल मेयर साहबसँग पनि भेट्नु भएन, कस्तो लाग्यो?
राम्रो।
बोल्नुभयो मेयर साहबसँग? के भन्नुभयो उहाँले?
इन्ट्रोडक्सन गर्नुभयो अनि त्यही भने।
ए हो, अनि श्रम गर्नुभयो कि भएन आज?
गरेँ, अस्ति अस्ति गरेको थिएँ हजुर, अस्ति भर्खर
हो, ढुङ्गा बोक्नुभयो? ए अस्ति गर्नुभयो। अनि बहुभाषिक पाठशाला भवन चाहिँ तपाईँ आज पहिलोचोटि हो, कस्तो लाग्यो?
एक्स्ट्रा कस्तो अब पूर्वमा त हल्का एक्स्ट्रा छ नि त, त्यस्तो साह्रो पार्कहरू छैन, एकदम युनिक लाग्यो।
हो, कहाँ देख्नुभयो त तपाईँले पहिला?
पहिला अब बाहिर देशमा त हुन्छ नि त यस्तो, तर पहिला अब बाहिर जस्तो यहाँनिर बनाएको थिएन, अनि अहिले चाहिँ एक्स्ट्रा क्या, नेपालमै एक्स्ट्रा छ क्या यो भवन बनेको।
हो हो भने चाहिँ मेयरहरूको साम्पाङ राईज्यूले एकदम गजबको होइन भवन निर्माण गर्नुभयो, के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर, उहाँलाई के भन्नु चाहन्छु अब, धेरै राम्रो गर्नुभयो, अब समाजसेवा गर्नुभयो, जो एक्स्ट्रा सोच्नुभयो क्या। अब यहाँ मान्छेहरू पनि अब हुन्छ नि बाहिर देशबाट घुम्न आउँदाखेरि पनि आकर्षित हुन्छ क्या यो ठाउँमा देखेर चाहिँ।
जस अझै राम्रो गर्दै जानु होला होइन भन्न चाहनुहुन्छ है।
खुसी लाग्यो। अझै राम्रो, अझै यस्तै राम्रो राम्रो कुरा सुन्नु पाऊँ, यही भन्न चाहन्छु।
सो धन्यवाद बहिनीलाई, राम्रो बहिनी चाहिँ काठमाडौँबाट आउनुभएको, सो उहाँलाई धन्यवाद दिँदै हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ।